ल सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटथान अनलाइन मिडियामा स्वागत छ। आज विशेष अलिकति साँझ साँझ पख हामी निस्किरहेछौँ। यो मेरो साथमा हाम्रो सुभाष सर हुनुहुन्छ, डाली मिडिया। पछिल्लो समय यो ठाउँ, यो श्रम संस्कृति पार्कमा पर्यटकहरूको हामी भिडभाड। आज पख पनि यसरी घुमघाम गर्नेहरू हामी देखिरहेछौँ। सोल्टी राजाहरू कता हो?
डाँडातिर।
ल ल काम अप। आज के के गरियो?
आज यस्तै हल्का त्यही लाल पऱ्यो।
ए ल आज ढिलै भयो।
अनि किन ढिलो?
ल यसरी बत्तीहरू झिलिमिली बल्न सुरु भइसकेको छ। त्यो बगनबेलीहरू साह्रै मजाले गजबले फुलेको हामी देख्न सक्छौँ। ढकमक फुल।
Hello hello hello, नमस्ते।
मैले बोल्न सकिनँ।
हजुर हजुर, यस टेल मी
नमस्ते।
नमस्ते।
फेरि एकपल्ट कति सजिलै भन्न सकेको।
टिकटक बनाउँदै थिएँ अनि बिचमा आएर बिगारिदिनु भयो त, अनि मैले कहाँबाट आउँछ
ल भन्नु न। ए अब टिकटकको साटो यतै भन्नु न एकचोटि, के अरे त्यो शब्द, त्यो
अनि स्वर त भाँसियो त के भएर?
स्वर बिरामी हजुर
लाइन हामी पनि सुनौँ न। अघि त्यो लाइन क्या, त्यो अब त्यता क्यान्सल भयो यता।
यता कसैको प्रगति देखेर जलन हुने व्यक्ति, कसैको प्रगति देखेर जलन हुने व्यक्ति, फलानाको त मेरो रौँ जति पनि छैन भन्ने व्यक्तिले तिनै व्यक्तिको प्रगति देखेपछि जल्नुको के फाइदा?
वाह वाह वाह,
धन्यवाद।
वाह, अब हाम्रो दर्शकहरूलाई यो कुरा पनि प्रष्ट पारिदिनुहोस् न, यो धेरैले त नबुझ्न सक्छ
धन्यवाद।
यो बुझ्नुभन्दा बोल्ने के अरे बुझ्ने मान्छेलाई इसारै काफी
मैले त बुझिनँ।
हो, तर नबुझ्नेको लागि त बोल्नै पर्ने, कोट्याउनै पर्ने, चलाउनै पर्ने हुन्छ।
होइन। यसमा चाहिँ अब समय सान्दर्भिक कुरा भन्नु पर्दाखेरि कतिपय व्यक्तिहरूले भन्छ नि त, त्यसको के छ र, त्यसले के गर्न सक्छ र भन्ने खालको हुन्छ नि त होइन।
ओहो
तर त्यो के गर्छ र के गर्न सक्छ र भन्ने व्यक्तिले काया पलट गरिसकेपछि उसको प्रगति देखे पछाडि चाहिँ मान्छे हुन्छ नि त, त्यही भन्न खोजेको मात्रै हो, अरू केही पनि होइन।
ओ अच्छा, वाह वाह। अनि आज धेरै यो दिनप्रतिकै देखियो, विशेष गरी चन्दनमा मात्र देखिने। आज
धरानको इतिहास हो त्यो भनेको
खिचिहाल्छ यार पछि। Hello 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 baby.
एसएनएसमा।
Counter ready भयो, हटाउँदैन है। यस्ता।
अनि पानी नखाइ गयो त नि।
पानी खाएन?
ल म साँझ पख आइपुगेको छु। अझै पनि यसरी पर्यटकहरू देखिरहनु भएको छ, आउने जाने क्रम जारी छ। यतापट्टि बगनबेलीहरू ढकमक्क फुलिरहेछ। आज दिनमा अपडेट दिन अलिकति भ्याइन, विशेष कामले गर्दा म बाहिर जानु परेको कारणले भने यता निर्माण कार्य जारी छ। रेलिङ चाहिँ ठिक्क लगाइसक्नु भएको छ। अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई, एकदमै कमसल, एकदमै सानो रेलिङ भयो भनेर। अहिले त बाफ्रे गजबको रेलिङ हामी देख्न सक्छौँ। यो हेर्दै अब चाहिँ यो बाटो अनुसार कुनै रेलिङ यहाँनिर हामी देखिरहेछौँ दर्शक महानुभावहरू। कस्तो मजाको भएछ ल, हेर्न सक्नुहुनेछ रेलिङ। यतापट्टि वेटिङ जोनमा पनि रेलिङ लगाइदिनु भएको छ। यो यस्तो तल घुमेर यतापट्टि ठ्याक्कै यहाँ बेन्चहरू बस्ने छ। यतापट्टि गोर्खा चौतारीको काम धमाधम भइरहेको छ। यस्तो छ। यता साँझ पख बत्तीहरू बाल्न थालिसकेको अवस्था। यो फाइबरको काम धमाधम हुँदैछ। महिलाहरूको सम्मानका लागि राखिएको यो मिनी गोर्खा चौतारी र यतापट्टि मेन गोर्खा चौतारी देख्न सक्नुहुनेछ। थालीहरू लाउने यतापट्टि हेर्नु यस्तरी ठ्याक्कै यहाँ फिनिसिङ हुँदैछ। हातको देखिया छ। वरिपरि यस्तो माथिबाट यो बिट लगाइनेछ। बिट लगाएपछि त्यसलाई फिनिसिङ गर्दा पक्कै पनि साँच्चै पनि चिटिक्कको देखिनेछ। दर्शकमा निर्माण कार्य जारी छ। अझै पनि यहाँनिर हामी पर्यटकहरूको जमघट देखिरहेछौँ। आउने आउने आइरहनु भएको छ, जाने फर्किरहनु भएको छ। यसरी यो एकदमै धरानकै अथवा नेपालकै यो चर्चित पार्क श्रम संस्कृति पार्कको दृश्य देखाइरहेको छु तपाईँहरूले। यो तल्लोपट्टि रेलिङहरू चिटिक्क लगाइसक्नु भएको छ भने यतापट्टि यो आराधन परिसर हो। आराधनमा लाइट दिएर यसलाई झिलिमिली बनाइएको अवस्था छ भने यतापट्टि सुनाखरी ल्याएर रोपिएको अवस्था। यतापट्टि फुलहरू ढकमक्क फुलिरहेछ। यतापट्टि देख्न सक्नुहुनेछ पर्यटकहरू रमाइरहनु भएको छ। साँझ पखको यो दृश्य, यसरी बत्ती ठुल्ठुला बत्तीहरू राखिएको छ। यतापट्टि हेर्न सक्नुहुनेछ पर्यटकहरू फोटो खिचिरहनु भएको छ, रमाइरहनु भएको छ। यतापट्टि निर्माण कार्य जारी छ। यो श्रमदान चौतारीदेखि आराधनासम्म आउने बाटो बनिँदैछ। यसरी यतापट्टि देख्न सक्नुहुनेछ। यो भागमा चाहिँ यसरी काम हुँदैछ। यतापट्टि यो माटो बगेर आउँछ भनेर सपोर्ट वाल लाउँदै हुनुहुन्छ। यता तल्लोपट्टि पनि उठाइसक्नु भएछ। भनेपछि यता यो ड्रेन यता माथिबाट पानी आउँदा अथवा यता बगेर आउँदा सट्टै यता बाइपास गरिदिनु भएको छ दर्शक महानुभावहरू। यसरी अहिले पानी पर्न सुरु भइसकेको कारणले खोलाहरू रसाइरहेको अवस्था छ। आज बिहान पनि निकै गजबले पानी परेको थियो धरानमा। भनेपछि हामी धरानीहरूको लागि एकदमै पानी पर्नु भनेको खुसीको कुरो हो। खाने पानी सर्टेज हुँदैन। यस्तो छ साँझ पखको यो दृश्य देखाइरहेको छु। तपाईँहरू यो धरानको श्रम संस्कृति पार्कमा आउँदै हुनुहुन्छ, एकदमै सुरक्षित हुनुहुन्छ। यहाँ सिसी क्यामेराहरू जडान गरिएको अवस्था छ। यस्तो छ। मलाई एकजना साथीले साँझको रातिको यो दृश्य देखाउनु भन्दै हुनुहुन्थ्यो। आज चाहिँ विशेष गरी म यो साँझ पख आइपुगेको छु यो आराधना परिसर। अहिले म रोज गार्डनको पनि भिडियो देखाउनेछु तपाईँहरूलाई, साँझ पख कस्तो देखिन्छ भनेर। होइन, फोटो खिचेको भिडियो खिचेको?
होइन, हामी त फोटो हो।
ए, तपाईँहरू कहाँबाट आउनुभएको अरे?
हामी त कोही धनकुटा, कोही झापा, कोही इटहरी, कोही भोजपुर।
अब अहिले चाहिँ कहाँ फर्किने, धरानै हो बसै?
धरानै हो।
ए, अहिले चाहिँ धरानै हो।
हजुर,
अनि साँझ पख आउनुभयो होइन, सास बढ्दै अस्याङ फस्याङ होइन?
एकदमै। हामी त निम्तो खाएर आएको, बल्ल हजुर, बिहे खाएर आएको, फेरि यतातिर अब मौकामा भेट भएको बेला घुमेर जाउँ कि भनेर।
ए, बे खाएर आउनुभयो? ए
खुट्टा दुख्ने बिमार छ र हेस्याङ र थेस्याङ चाहिँ भएको।
हो, अनि कस्तो लाग्यो त आउनु भएछ घुम्नु?
घुम्नु त उहाँ हाम्रो दिदी धनकुटाबाट आउनुभएको, अब कहिले भ्याउनुहुन्न, बल्ल बल्ल आएको बेला मलाई घुमाउनु न भनेर चाहिँ घुमाउन ल्याएको हो। म चाहिँ 2 पल्ट 3 पल्ट भइसक्यो।
ए आइसक्नुभयो तपाईँ चाहिँ?
ए म त के म त आज घुम्नुको लागि। आएको।
कस्तो लाग्यो फर्स्टचोटि आउनेलाई?
कतिचोटि आउँछ आउँछ हाम्रो माइती नै हो, हर्क साम्पाङ भन्ने
एकदमै राम्रो लाग्यो, मजा लाग्यो।
ए माइती नै हो?
माइती नै, हामी पनि साम्पाङ नै हो।
हामी पनि साङपाङ नै हो। रुबिनाले भन न।
ए तपाईँ पनि साम्पाङ नै हो?
हजुर हजुर।
ए कस्तो राम्रो काम गर्नुभएको रहेछ माइती राजाले
एकदमै
अनि माइती राजाले अनि कमजोरी बिकामी त कसरी बनाउनु
है। तपाईँको माइती राजा त परे होइन?
हजुर।
हजुर। के गर्नु माइती राजा आज चाहिँ कहाँ हुनुहुन्छ? हाम्रो माइती राजा चाहिँ
अफिसतिर अब त घरतिर होला नि, घरतिर हुनुहुन्छ।
लु यो बेसी
यस्तै छ। अब मर्ने बेला भयो, उमेर पुग्यो, यसो राम्री हेरेर जाउँ भनेर निम्तोमा हजुर।
रमित हेर्नुभयो
झापादेखि आएको बिहान निम्तोमा कति नाचियो खाइयो आइयो, अनि लु जाउँ हाम्रो माइती राजाको यसो ठाउँ हेर्न, सिप हेर्न, कला हेर्न भनेर आएको।
ठाउँ हेर्नु होइन? आएको राम्रो छ
एकदमै राम्रो लाग्यो।
लाग्यो।
अब फोटो पनि तपाईँले खिचिदिनु भयो, कस्तो खुसी, कस्तो खुसी हामी त, कस्तो खुसी।
फोटो पनि खिच्नुभयो होइन? ल म त भिडियो बनाएको नि, हेर्नु त उहाँ पुरा पोज दिइरहनु भएको छ।
अब 70 वर्ष पुगेको म बुढी मान्छे।
तपाईँ 70 वर्ष पुग्नुभयो, हेर्दा त लाग्दैन
हजुर होइन, 70 पुग्यो
हो।
म काइली बहिनी, म त 55 पुग्यो।
तपाईँ काइली बहिनी?
हजुर, उहाँ त जेठी हो।
जेठी। यता उहाँ पनि आफ्नै बहिनी, सबै एउटै हो?
कान्छी हो।
कान्छी।
हजुर, हामी 3 बहिनी दिदी बहिनी, उहाँ चाहिँ हाम्रो भाइ बहिनी।
भाडाइनी भाडाइनी
ए यता चाहिँ भदैनी,
हजुर।
हाम्रो भाडाइनी बच्चा यो बच्चा नै अनि यसो यही हो काकाको ठाउँ भनेर देखाउनु ल्याएको।
भदैनी त बच्चै हो, भर्खरकै हो होइन? बच्चै हो। ए ल ऊ चाहिँ
लु तपाईँको घर चाहिँ कहाँ हो?
म त धरानै हो नि।
धरानै हो। के थारी हो? राई लिम्बू त्यही त जस्तो छ, लिम्बू लिम्बू जस्तो छ, टोपी लाउनु पनि यसो
सुहाएको छैन?
सुहाएको छ राता, त्यो भनेको लिम्बूको टोपी लाउने छुटिन्छ, राईको अर्कै खालको
राईको मिल्छ हाम्रो नाक मुख पनि मिल्छ।
र अब यता आधारमा जानु।
मिल्छ नि। ए जाउँ न त, म पनि जाने हो नि त। लु लु भदैनी पनि जाउँ।
ए लु जाउँ न। अनि
सिलाम सागमा लाएर हो तपाईँ चाहिँ आफ्नो कति राम्री देखे हो।
राई हो तर लिम्बूको।
राई हो तर लिम्बूको जे होस् मनपर्छ है, जे होस् एकअर्कामा होइन।
लिम्बूको हजुर मनपर्छ।
अनि
ल तपाईँलाई चाहिँ कस्तो लाग्यो त अनि यो पार्क आउनु भएको रहेछ? बसै कहाँ छ?
इटहरी।
इटहरीको मान्छेलाई कस्तो लाग्यो? पहिला आउनु भएको थियो फर्स्ट टाइम?
अह थिएन, फर्स्ट टाइम हो। हजुर, धेरै राम्रो।
कस्तो लाग्यो फर्स्ट टाइम आउँदा? तल घुमिसकेको तल पार्क चाहिँ?
छैन अब।
ए फर्स्ट यता यो घुम्दा कस्तो लाग्यो?
हजुर,
ऊ अलिक तल थियो यहाँको।
धेरै रमाइलो राम्रो।
धेरै रमाइलो राम्रो होइन?
हजुर।
ल
सबैतिर नै राम्रै छ,
अलिक नजिक।
सबै राम्रै छ। ल उहाँहरू टाढोबाट आउनु भएको छ यसरी साँझ पख बे खानु आएको होइन?
हजुर, अब कस्तो गरिदिनु पर्यो हजुरले? हामी 4 जनाको यसो।
के फोटो खिचिदिनु पर्यो?
हजुर,
ए म खिचिहाल्छु नि। भन्नुहोस् त thank you धन्यवाद। ल तपाईँले thank you धन्यवाद भन्नुभयो, मैले welcome भन्नु पर्यो होइन?
एकदम राम्रो भयो। हामी कस्तो खुसी भयो बुढेसकालमा, आज हो कि भोलि
एकदम राम्रो भयो बुढोस। तर 70 भन्नुभयो, मलाई चाहिँ लागेन है।
हो।
हो?
70 पुग्नु अब 2 वर्ष मात्रै बाँकी, के ढाँट्नु होइन, 2 वर्ष बाँकी।
ए 2 वर्ष त रहेछ नि त अनि। हो
अब सिसाइको गोली आज हो कि भोलि, मर्ने बेलामा आएको भाइले फोटो खिचिदिनु, एकदम खुसी भयो।
भोलि भिडियो मैले युट्युबमा हालिदिन्छु, देश विदेशमा सबै ठाउँ हेर्नुहुन्छ।
ए हुन्छ, छोरा छोरी बुहारी उतै छन्
उतै छन्। कुन देश छन्? युके?
युके
युकेमा। ए युकेमा त झन् धेरै हेर्नुहुन्छ मेरो च्यानल।
हो। अनि
ल नाम भनिदिनुहोस् न त तपाईँको।
मेरो त खोइ नाना जेठी भन्छ, नाना जेठी,
नाना जेठी?
हाम्रो राई भाषाबाट हजुर।
ए नाना जेठी भनेको चाहिँ के हो?
नाना जेठी साम्पाङ, नाना जेठी साम्पाङ।
साम्पाङ हो। ल ल के जाउँ भन्छन् त अनि।
ल
हो हाम्रो नगर प्रहरीले हो त।
हो, ल अब बेला भयो, अब नि लौ लौ गाह्रो रहेछ,
बेला भयो अरे भन्छन्। अब यिनी गाह्रो छ नि त नि। ल हामी नै अन्तिम रहेछौँ आज।
जाउँ है जाउँ।
ल ल, त्यहाँ खाजा लिएर आएको खानु भएन रहेछ। रोटी लिएको छ, खानु भ्याइएन। ए ल, अझै आउँदै हुनुहुने रहेछ र। ल ल, आरा धरान हेर्नु है, आरा धरान कहाँबाट आउनुभएको नि तपाईँहरू?
हामी माथि तिनजुरे पुगेर आएको माथि यता।
साँझ ए रात परेछ त्यसो भने। आहा, ल उहाँहरू तिनजुरे पुगेर आउनु भएको रहेछ। ए हामी अन्तिम अन्तिम चरणमा छौँ, अब लगभग बन्द बन्द हुन लागिसकेको छ। बत्ती तिन ठाउँबाट लाइट दिएको छ यो आराधनलाई भने। अब फर्किँदैछौँ, क्लोजिङ को टाइम भइसकेको अवस्था छ। हाम्रो नगर प्रहरीजी हुनुहुन्छ, हवलदार साहब यता सायद सबैलाई बिदा गरेर उहाँ जानुहुन्छ। लगभग सबैलाई होइन, पठाएपछि चाहिँ तपाईँ जाने।
हजुर, अब यहाँनिर उहाँहरूलाई यसो फोटोसोटो खिचेर अब
बिचरा तिनजुरे पुगेर फर्केको रे, ढिलो भइगयो।
भइगयो अरे। चारटारबाट आउनुहुँदैछ नि त भिजिटरहरू अहिले बेलुकासम्ममा।
ओहो, अनि के छ हाम्रो हवलदार साहब, यो तिनवटा बत्ती चाहिँ रातभरि बलिबस्छ है यहाँ, के के छ?
अनि यो चाहिँ बोल्छ, अब तिनवटा बच्चे बोल्छ। जस यसलाई अब माछा छ, माछालाई पनि चाहियो नखाओस् भनेर।
माछा राति केहीले खाइदिएको त छैन नि अझैसम्म?
छैन छैन, अहिलेसम्म छैन। त्यही हो, बत्तीको लाइटले चाहिँ अब त्यति साह्रो जनावरहरू आउनु पाएको छैन।
ए नभए त है आएर झ्याप्टी झ्याप खाइदियो भने।
झ्यापझ्यापले खाइदिन्छ कि भनेर अनि त्यो बत्ती बलिरहेको
फेरि यो जङ्गलमा त पारिपट्टि अब मृग कुदिराखेको देखिन्छ, यतापट्टि जहिले जङ्गली भाले है भाँसिरहेको सुनिन्छ।
मृग कालिसहरू कुदिरहेको हुन्छ, ओखो चाहिँ मृग टन्नै छ, यता भालेहरू टन्नै छ,
अलिक माथि गयो भने पाटे बाघ अरे, अस्ति भेट्नुभयो अरे।
बाख्रा टाटे बाख्राहरू छ भन्छ, बाघहरू भेट्नुभयो अरे कतिले, अब आफूले त देखेको छैन यत्रो राउन्डिङ हान्दाखेरि।
ए यो पाटे बाघ चाहिँ कतिको डेन्जर हुन्छ कि मान्छेलाई एट्याक गर्छ कि गर्दैन, के छ यहाँ?
अनि देख्नु त देखेको छ थुप्रैले अरे, एट्याक चाहिँ गरेको छैन अहिलेसम्म।
हो
अब भोकासम्म त गर्छ होला, खान्छ, ए जङ्गलभरि छ अनि खान्छ होला नि, नभोकाएको छैन होला अहिलेसम्म। अनि
ए बाख्राहरू छ होइन, त्यही समाउँदै खान्छन्।
बाख्राहरू के के छ त्यो समाउँदै खाँदै होला, अनि त्यही भएर मान्छेले एट्याक गरेको छैन।
कत्रो हुन्छ देख्नु भएको छ तपाईँले कहिले कतै?
मैले देखेको छुइनँ, देखेको छुइनँ,
छैन नि। ल उहाँहरू हतार हतार फर्किँदै हुनुहुन्छ, जस फोटो खिचेर फर्किनु भयो।
उहाँले खिचेर जानुभयो।
अब हामी एकदमै क्लोजिङको अवस्थामा अन्तिममा आइपुग्नु भयो।
हजुर, 7 पनि बज्यो, बजिसक्यो।
हतार हतार लगभग 7 बज्यो हाम्रो। ए 7 बजेछ। ल उहाँहरू फर्किँदै हुनुहुन्छ। अब सकभर होइन तपाईँ नै सबै ल है बन्द है भन्दै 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 निस्केर हिँड्ने होला होइन।
हजुर हजुर, मैले हो
अब जे होस् पछिल्लो समय यो ठाउँमा उहाँ कति 1 वर्ष हुनु लाग्यो होला है रेगुलर बस क्रस भयो।
क्रस भयो नि, एक वर्ष क्रस भयो नि, अस्ति नै फागुनमा क्रस भएको, माघ फागुनमा।
ए भनेपछि
यहाँ जब बने तबसम्म मेरो नि अब बिहानदेखि बेलुकासम्म ड्युटी ड्युटी
खासै चाहिँ उहाँ चाहिँ अब दमकलको हुनुहुन्छ, तर पनि होइन ड्युटी चाहिँ अब
ड्युटी गरेपछि भएपछि ड्युटी गर्नुपर्छ, जहाँ भन्यो भने ड्युटी त।
ल ल अझै आउँदै हुनुहुन्छ उहाँहरू होइन,
उहाँहरूले चाहिँ काम गर्नुभयो। ए हेर्न आउनुभएको? हजुर हजुर। ल त हजुर, छिटो छिटो हेरेर आउनु म त काम गर्ने होला भनेर।
एकदम छिटो। ल
ल ल ल, ठिक छ, ओके।
ल ल ल हामी फर्किँदैछौँ। निकै रात परिसकेको छ, अझै पनि हस्याङ फस्याङ गर्दै हतार हतार फोटो खिच्न जाँदै हुनुहुन्छ है। अँध्यारो चाहिँ यो बाटोमा पनि सायद अब पछि पछि यो गर्मी सिजनमा, किनभने 7-8 बजीसम्म खोल्दा पनि खासै फरक पर्दैन, तर अलिकति हाम्रो कर्मचारीहरूलाई समस्या हुनसक्छ। यहाँको वेदर भन्नुपर्दा एकदम कुल आनन्द छ। तल बजारमा पुरै गर्मी भए तापनि यो ठाउँमा चाहिँ दर्शक महानुभावहरू शीतल छ। सो कारणले पनि पर्यटकहरू अलिकति साँझ पख आउनुहुन्छ र फोटो भिडियो खिचेर हतार हतार फर्किरहनु भएको छ। यो श्रमदान चौतारी पनि अलिकति अन्धकारै छ, यसरी लाइटहरू लगाइएको छैन। आराधरान परिसरमा लाइट छ, यो श्रमदान चौतारीमा पुरै लाइट नभएको अवस्था छ भनेदेखिले हेर्न सक्नुहुन्छ। यहाँ ढाकरिएको मूर्तिहरू र यो गेटमा चाहिँ झिलिमिली बत्ती हामी देखिरहेछौँ।
मैले अघि प्रसङ्ग जोडिरहेको थिएँ, अलिकति साँझ पखसम्म खुल्ला यो ठाउँमा पक्कै पनि राम्रो हुनेछ पर्यटकहरूको लागि, शीतल भएको कारण। ल दर्शक महानुभावहरू, मेरो पछाडिको ब्याकग्राउन्ड सिन देखिरहनु भएको छ। यो चाहिँ श्रम संस्कृति पार्कको मेन गेट। यहाँनिर पछाडि देख्न सक्नुहुन्छ पुरै सखुवा नै सखुवाको जस्तो यहाँनिर रुखहरू गेटहरू देख्न सक्नुहुनेछ। तर वास्तवमा यो चाहिँ फाइबर है, यस्तो गजबको बनाइएको छ। हेर्न सक्नुहुनेछ मेरो पछाडिपट्टि बगनबेली। आहा, बत्ती मरेपछि त पुरै म त भूत जस्तो देखियो। ठिकै छ, अब तपाईँहरूलाई रोज गार्डन तर्फ लैजाँदैछु, त्यहाँको अवस्था के छ। अहिले पछिल्लो समय वाटर फाउन्टेन नचलेको अवस्था हो, बन्द छ वाटर फाउन्टेन। सामान बिग्रेको कारण मर्मतको लागि पठाइएको भन्ने कुरो जानकारीमा आएको छ। तर यो वाटर फाउन्टेन पनि चाँडो नै बनेपछि फेरि सञ्चालनमा आउनेछ, देख्न सक्नुहुनेछ। यो श्रम संस्कृति पार्कको साँझको दृश्य देखाइरहेको छु। के कस्ता छ त भनेर धेरैले मलाई यो एउटा बेलुकीको भिडियो पनि बनाउनु पर्यो है भन्ने कुरो गरिरहने रहेको अवस्थामा यहाँ देख्न सक्नुहुनेछ यो रोज गार्डन वरिपरि बत्तीहरू फिट गरिएको अवस्था छ भनेदेखि यतापट्टि यो मितेरी फुल हेर्न सक्नुहुनेछ, गुलाबको फुल निकै मजाले ढकमक्क फुलिरहेछ, हेर्न सक्नुहुनेछ। म यहाँभित्र पसेर तपाईँहरूलाई यहाँको दृश्य देखाउनेछु। यतापट्टि यो दिदीबहिनी समूहको यहाँनिर बोर्ड हामी देख्न सक्छौँ। ल यस्तो छ, वरिपरि बत्तीहरू फिट गरिएको छ। वाटर फाउन्टेन अहिले पुरै बन्द छ। गुलाबको फुल साह्रै मजाले फुलेको छ है। तपाईँहरू यो सालको गुलाबको फुल नछुटाउनु होला। अब लगभग पानी पर्न थालेपछि चाहिँ यो फुलहरू पुरै झर्नेछ। यस्तो छ, साह्रै मजाले फुलेको छ वाटर फाउन्टेन। यतापट्टि पर्यटकहरू अझै घमघाम गरिरहनु भएको छ। साँझ पखको दृश्य यस्तो छ है त। यो मितिरी फुल पारिपट्टि धरान लेखिएको छ। हाम्रो सचेत धरानीद्वारा निर्मित यो रक गार्डन हो पारिपट्टिको। यो मितिरी फुल निकै गजबको देखिन्छ, हेर्न सक्नुहुनेछ।